निकै दुःखद खबर, ललितपुरको निवासी फरेन्द्र प्रसाद ढकाल सर्पले टोकेर उहाँको निधन भएको छ।
मेरो शुभ नाम फरेन्द्र प्रसाद ढकाल हो। यो अहिलेका युवा युवतीहरूलाई चाहिँ मैले पठन पाठन राम्रो गर्नुपर्छ, शिक्षित हुनुपर्छ। शिक्षित नभए पनि हामी एउटा जो सानो पढी लेखा नभए नै, खबी लेखा नभए पनि हामी दुःख कृषकको मजदुर गरेर खाए पनि हामी सबै मिलिजुली सधैँ एउटा हाँसी खुसीमा बाँच्नुपर्छ।
उहाँले यस संसार छोडेर बिदा भइसक्नु भएको छ। उहाँ आज हाम्रो माझ हुनुहुन्न।
उहाँको कसरी हरियो सर्पले टोकेर मृत्यु भयो, कसरी डेथ भयो भन्ने विषयमा उहाँको छिमेकी लाल बहादुर पुलामी हुनुहुन्छ। उहाँको छिमेकी, उहाँले सबै घटना देख्नु भएको थियो, उहाँले निहाल्नु भएको थियो नजिकबाट र के भएको थियो वास्तवमा हामी उहाँसँग कुरा गर्न चाहन्छौँ र के भएको थियो, कसरी उहाँको मृत्यु भएको थियो।
अब त्यो हुन अब त्यो अब मुख बारेन, मुख नबारेपछि अब मृत्यु भयो कि।
हजुर
अब मुख बार्दै भए त्यस्तो हुन्थेन होला होइन।
हजुर हजुर
अब मुख बारेन, उसको ज्यान गयो कि। अब
हजुर। ए सर्पले कहिले टोकेको थियो?
आज 8-9 दिन जति भयो।
के गर्दा टोकेको? घरमै बस्दा टोकेको कि घाँस काटेर जाँदाखेरि टोकेको?
घाँस काट्नु जाँदाखेरि
हजुर
यिनीहरू हो टोक्यो। अनि त्यो अहिले त्यो फाँडा छ नि, हौ त्यहीँ नै होला। त्यहाँबाट यता आउँदाखेरि त्यो केरा रुख छैन, त्यो केरा रुखदेखि मुनिबाट ऊ यताबाट आएको, म उता गएको।
हजुर
त्यो बाटोमा भेट भएर रातै औँठा रातै पारेर आएर रहेछ औँठामा।
हजुर हजुर हजुर
अनि ल ल औषधि खोजिदिनु पर्छ, औषधि खोजेर लगाइदियो।
हजुर।
औषधि लाउँदाखेरि पनि अब त्यो फेरि गोठतिर आएर सुत्यो। यहाँ बानेर फुत्किएछ, त्यो फुत्कियो होइन, बानेर यहाँ सारेर हाम्रो बुढियाले यहाँ बाँधिदियो नारीमा। अनि फेरि त्यो पनि फुत्कियो, फुत्काएछ र अनि एकैचोटि सर गएछ र यहाँ गएर गाँठो बनिएछ। अनि त्यो त्यसो भएर गएको हो ज्यान चाहिँ।
उहाँको घाँस काट्दा काट्दै हातको औँलामा कति ठाउँमा टोकेको थियो?
अब एउटै औँठामा टोक्या हो, तर 9 ठाउँ 9 ठाउँ।
9 ठाउँमा टोकेको थियो। 9 ठाउँमा टोकेपछि उहाँले उपचार गर्नुभयो भएन?
उपचार अर्थ के गरे, अब पहिला त्यो टोक्ने तासै पिसाब हालेर होइन, पिसाब हालेर त्यो गर्दा नभएर मैले फेरि औषधि अर्को औषधि झारबुटी खोजेर हाल्दाखेरि पनि त्यसले पनि भएन क्या, मुख बारेन क्या त्यसले सब बनायो।
हजुर हजुर।
त्यही हो,
ए मुख नबार्नको कारणले गर्दा उहाँको आज मृत्यु भयो, मुखै नमारेर हो।
मृत्यु भयो, मुखै नबारे।
यो सर्पले टोकेपछि के गर्नु हुँदैन रहेछ?
अब यसलाई के हुन्छ भने हामीलाई यसो जेसुकैले होस्, सर्पले बिच्छीले खजुरोले टोक्दाखेरि बडो तिर्खा लाग्छ हामीलाई, तर पानी खानुहुन्न। हामीले त्यो अब जुन पायो त्यो चिज नखाने, सुक्खा चिज खाने हो कि एक दिनलाई।
हजुर।
एक दिन नखाएर त मर्दैन त हामी, मर्छ त मर्दैन। त्यो कारणले गर्दाखेरि यसले चाहिँ मुखै नबारेर ठहरेर मैले टोक्ने तासै हालेको मैले औषधि खोजेर त्यसले निको बनाएको धेरै।
धेरैजना निको बनाउनु भएको थियो।
अब यो यहीँ जौबारीको मान्छेलाई विषय बनायो, कटुवाकै मास्टरहरू विषय बनायो, यहीँ नागटारकै मान्छेलाई विषय बनायो। अब यो कुमारको आमा पनि त त्यसै भयो भने भर्खर मैले यो फाँडेको थिएँ त्यति बेला, यो मैले मेरै हो। यो फाँड्ने बेलामा यत्रो नारी त सर्पले टोकेर हात भित जस्तो टोकेछ, हात जस्तो फारबारी जानु भनेर आएर छ।
हजुर हजुर हजुर
यो काँडा काँडी त्यो रामहरू यहीँ थिए के, अनि त्यसले थाहा थियो मैले औषधि गर्छ भनेर, ल ल त्यो पुलामिनहरू जानु, उसले औषधि गर्छ भने। अनि मैले हतार हतार औषधि खोजेर चाटो लगाइदिएर फर्केर गयो घरमा, भोलिपल्ट निको भयो। यस्तो यस्तो भएको यसलाई भएन।
हजुर
चाहिएको कुरो त पनि अब रक्सी पनि खायो होला होइन, रक्सी चाहिँ त अब पहिल्यै नै नठोक्दै खाएको, पछि टोकिकन केरा खाएछ कि, त्यो केराले असर गरे होला मलाई।
हजुर हजुर। केरा खानु हुन्थेन।
केरा खानु हुँदैन नि, चिसो जात हो नि,
सर्पले टोकेपछि पानी र केरा चाहिँ खाने भएन, खानुहुन्थ्यो होइन?
केरा ठ्याक्कै खानु हुँदैन। एक दिन नखाएर मर्दैन हामी। अब कहिल्यै यस्तो थाहा थिएन, अहिलेको पालि यस्तो भयो कि।
हजुर।
अब के
अहिले यस्तो भयो। कति बजेको समयमा?
टोकेको बिहान कति 9 बजीतिरै होला, त्यति बेला छटपट एक दिनपछि त अलिक गइगयो नि,
हजुर, त्यस्तो भयो है। धेरैजनाले हेरिरहनु भएको दर्शक महानुभावहरूले उहाँहरूले के भन्नुहुन्छ, सर्पले टोकेपछि के गर्नुपर्छ, के गर्नु हुँदैन, अनि के भन्नुहुन्छ? तपाईँले धेरैजना उपचार गरिसक्नु भएको छ के?
जम्मैलाई निको भएको छ, केही भनेको छैन होइन। अब हस्पिटल जाने हो भने कति खर्च लाग्थ्यो होइन, तर झारबुटीले निको भएको थियो भने यसलाई चाहिँ भएन कि, त्यो मुख नबारेको कारणले गर्दाखेरि हो कि जस्तो लाग्यो, मेरो शङ्का चाहिँ त्यो लागेको थियो।
हजुर।
आज निकै दुःखद घटना घटेको छ। यस घटनामा हामी निकै दुखी भएका छौँ। स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली र परिवारलाई गहिरो संवेदना र धैर्य धारण गर्ने शक्ति मिलोस्।